यो त फेरि पनि यो नहुने काम भयो, बेरुजमा परिन्छ, नेताहरूले भनेर हुन्छ, यो त प्रशासनिक क्षेत्रबाट नमिल्ने कुरा हो भन्नुभयो, त्यसबाट पनि भएन। फेरि हामीले अर्को के उहाँहरूलाई के सजेस्ट गर्यौँ भने तपाईँले कार्य सञ्चालन पनि दिन नसक्ने, भौतिक निर्माण पनि दिन नसक्ने, त्यसो भए विद्यार्थीहरूको पर्टिकुलर विद्यार्थीहरू जनजाति, दलित, अपाङ्ग, मधेसी होइन, यिनी विद्यार्थीहरू छन् जो आर्थिक रूपबाट गरिब विद्यार्थीहरू छन्, तिनीहरूलाई एउटा स्कलरसिपको व्यवस्था गरिदिनुहोस् न त। स्थानीय तहबाट 1 करोड निःशुल्क शिक्षा, निःशुल्क शिक्षा, सर्वसुलभ शिक्षा होइन गरेर मात्रै हुँदैन। हामी कहाँ सहयोग आइपुग्दैन, हामी कहाँ मेन पावर उत्पादन भएन भने निःशुल्क शिक्षा त गर्ने चाहिँ के हो र त? रिजल्टहरू हेर्दाखेरि शिवराज नगरपालिकाको रिजल्ट राम्रो छैन इन टर्म्स अफ कम्पेरिजन है, अरू नगरपालिकाहरूको कम्पेयर गर्दा मैले त्यस्तो देखाएको छु। र अब विगतमा रिजल्ट कस्तो थियो, अहिले कस्तो छ त्यो हेर्दा पनि सबै आम जनसमुदायको के गुनासो छ भने पहिला धेरै विद्यार्थी पास हुन्थे, धेरै क्वालिटी भएका विद्यार्थीहरू आउँथे, हाम्रो क्याम्पसमा पनि पहिला क्वालिटी भएको विद्यार्थीहरू आउँथे, धेरै राम्रो स्टुडेन्ट आउँथे, अहिलेको विद्यार्थी चाहिँ बुझ्दै बुझ्दैन भन्ने गुनासो सरहरूको पनि छ।
नमस्ते, म मनबहादुर सहकारी। आज हामी यो शिक्षाको विषयमा कपिलवस्तु जिल्लाको यो शिवराज नगरपालिकामा रहेका उच्च शिक्षा क्याम्पस, यो नेपालआर्दश क्याम्पसका प्रमुख सन्त प्रसाद भुसाल सरसम्म समसामयिक हाम्रो यो शिक्षाको विषयमा र स्कुलको व्यवस्थापन स्थानीय सरकारबाट के कति र कस्ता खालका भइराखेका छन् भन्ने विषयमा हामी आज यहाँ उपस्थित भएका छौँ। सर्वप्रथम त जनगर्जन नेटवर्क प्रणालीको यो जनगर्जन संवादमा सरलाई स्वागत छ।
धन्यवाद मनबहादुर सर, जनगर्जन नेटवर्क प्रणालीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। उहाँदेखि यहाँसम्म आउनुभयो, हाम्रा समस्याहरू, हाम्रा सम्भावनाहरूलाई प्रस्फुटन गर्नको लागि हजुरहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सरलाई। अब हामी छोटो समयमा शिवराज नगरपालिकामा सबैभन्दा पहिला अहिले बाल शिक्षादेखि नै 12सम्म निःशुल्क शिक्षा र अनिवार्य शिक्षाको एउटा गुणस्तर लागू भइरहेको अवस्थामा यसको सिलसिलामा यो क्याम्पसमा कस्ता खालका प्रभावहरू परेका छन् र यो निःशुल्क शिक्षा र अनिवार्य शिक्षालाई के कस्ता खालका फेरि कामहरू गर्दा सफलता हुन्छ भन्ने विषयमा थोरै सरहरूबाट हामीले केही कुराहरू धारणा लिन चाहेका छौँ।
हजुर सर, यो निःशुल्क शिक्षा हाम्रो स्थानीय सरकारबाट बजेटमा व्यवस्था गरिएको हो र यो कार्यान्वयन भएको लगभग मोटामोटी 2-3 वर्ष भइसकेको छ।
हजुर।
अब यसको रिजल्ट चाहिँ आउटपुट आउने बेला भइ नै सकेको छ। अब यो निःशुल्क शिक्षाले तपाईँको क्वेसन अनुसार हाम्रो क्याम्पस लेभलमा कस्तो प्रभाव परेको छ र यसले कस्तो परिणाम दिन सक्छ भन्ने क्वेसन गर्नुभयो। एकदमै जायज क्वेसन छ, एकदमै विचारणीय क्वेसन छ, धेरै राम्रो क्वेसन गर्नुभयो मनबहादुर सर। यसमा म के भन्न चाहन्छु भने निःशुल्क शिक्षाले क्वालिटी बढाउनु पर्ने हो। हामी कहाँ भन्दाखेरि पोलिसी लेभलमा हाम्रो स्थानीय सरकारले के भन्छ भने यो इनरोलमेन्ट मात्रै बढ्यो, भर्ना दर त बढ्यो, भर्ना दर मात्रै बढेर मात्रै भएन, शिक्षामा गुणस्तरीयता आयो आएन त्यो पनि सँगसँगै हेर्नुपर्छ। शिक्षाका दुईटा पाटा हुन्छन्, एउटा सर्वसुलभ शिक्षाबाट भर्ना दर बढाउनुपर्छ, अर्को पाटो भनेको त्यो शिक्षाले मानिसहरूको जीवन स्तरमा सुधार गर्यो कि गरेन त्यो हेर्नुपर्छ। मलाई लाग्छ भर्ना दर बढे पनि जीवन स्तरमा मान्छेको केही पनि परिवर्तन भएको छैन, मान्छेको विचारमा परिवर्तन भएको छैन, आर्थिक अवस्थामा परिवर्तन भएको छैन र उनीहरूले सिक्ने र सिकाइने तौर तरिकामा पनि परिवर्तन भएको छैन। त्यस कारणले तलको बेसबाट माथि आउँदाखेरि तल राम्रो भयो भने हाम्रो क्याम्पसमा पनि अवश्य पनि रिजल्टहरू राम्रो हुँदै जाने, यसले हाम्रो पास आउटको स्टुडेन्टहरू बढ्दै जाने र माथिल्लो तहमा पनि राम्रो विद्यार्थीहरू आउने त्यो सम्भावना रहन्छ, नरहने होइन। तर अहिले के भइरहेको छ, विगतको केही 1-2 वर्षको रिजल्ट हेर्दाखेरि, यो वर्षको रिजल्ट हेर्दाखेरि पनि हामीले के देख्यौँ भने स्थानीय तहबाट जुन क्याम्पसमा सहयोग भइरहेको छैन र हामीले जुन एउटा ट्रेन मेन पावर उत्पादन गर्न सकिरहेका छैनौँ र हाम्रै स्टुडेन्ट गएर त्यो निःशुल्क शिक्षामा सहयोग गर्ने हो, त्यहाँ सिकाउने हो, त्यो सिकाउँदाखेरि हाम्रा विद्यार्थीहरू अथवा ब्याचलर मास्टर लेभलका, हामी कहाँ त मास्टर डिग्री पनि चलिरहेको छ, मास्टर लेभलका विद्यार्थीहरू सक्षम भएर त्यहाँ गएर सक्षम तरिकाले, इफेक्टिभ तरिकाले होइन, थोरै स्रोतमा अधिकतम होइन उत्पादन गर्न सक्यो भने पो बल्ल यो निःशुल्क शिक्षाले काम गर्ने हो त। स्थानीय तहबाट 1 करोड निःशुल्क शिक्षा, निःशुल्क शिक्षा, सर्वसुलभ शिक्षा होइन गरेर मात्रै हुँदैन।
हामी कहाँ सहयोग आइपुग्दैन, हामी कहाँ मेन पावर उत्पादन भएन भने निःशुल्क शिक्षा त गर्ने चाहिँ के हो र त, होइन र सर?
हो।
त्यस्तो लाग्छ मलाई चाहिँ।
अब यो निःशुल्क शिक्षा थोरै म थोरै अलिकति जोडेँ होइन, यो अहिले पछिल्लो चरणमा यो हामी प्रत्यक्ष रूपमा स्कुलमा विद्यालयमा पनि हामीहरू पुग्यौँ, मावि उच्च मावितिर पनि होइन।
हजुर हजुर सर।
तर यो एसईको रिजल्टमा पनि होइन, निःशुल्क शिक्षा आइसकेपछिको परिणाम र त्योभन्दा पहिलाको परिणाम त हामीले धेरै डिफ्रेन्ट देख्यौँ। के यो निःशुल्क शिक्षाको गुणस्तरीय शिक्षा नभएर नै होला नि सर?
सरले पनि ठिक भन्नुभयो, गुणस्तरीयता नभएर नै रिजल्टहरू खस्किरहेको अथवा कमजोर भइरहेको कुरा सरले यहाँ उठाउनुभयो। अवश्य पनि हामीले यहाँ दुईटा कुरा हेर्नुपर्छ। विगतमा विद्यार्थीहरूको पास आउट कति छ, कति थियो र अहिले के भइरहेको छ, त्यो त अध्ययनको विषय नै भयो। र त्यो सँगसँगै हामीले अर्को क्रस स्टडी के गर्न सकिन्छ भने अन्यत्र सँगैका नगरपालिकाहरू, जस्तै हाम्रो उत्तरतिर गयो भने बुद्धभूमि नगरपालिका छ, त्योभन्दा अझै अगाडि गयो भने बाणगङ्गा नगरपालिका छ, तिनीहरूको पास पर्सेन्टेज कस्तो छ र हाम्रो यो शिवराज नगरपालिकामा पास पर्सेन्टेज कस्तो छ, त्यो पनि सँगसँगै कम्पेयर गर्नु नै पर्छ।
हो हो
त्यो कम्पेयर गर्दा मैले आफूले स्टडी गरे अनुसार के देखेँ भने हाम्रो जुन एसएलसीमा 8 क्लासमा हामीले हेर्नु त त्यही नै हो, र प्लस टूमा 12 कक्षासम्म निःशुल्क शिक्षा भने हो।
हो हजुर
त्यो 12 कक्षासम्मको रिजल्टहरू हेर्दाखेरि शिवराज नगरपालिकाको रिजल्ट राम्रो छैन इन टर्म्स अफ कम्पेरिजन है, अरू नगरपालिकाहरूको कम्पेयर गर्दा मैले त्यस्तो देखाएको छु। र अब विगतमा रिजल्ट कस्तो थियो, अहिले कस्तो छ, त्यो हेर्दा पनि सबै आम जनसमुदायको के गुनासो छ भने पहिला धेरै विद्यार्थी पास हुन्थे, धेरै क्वालिटी भएका विद्यार्थीहरू आउँथे, हाम्रो क्याम्पसमा पनि पहिला क्वालिटी भएको विद्यार्थीहरू आउँथे, धेरै राम्रा स्टुडेन्ट आउँथे, अहिलेको विद्यार्थी चाहिँ बुझ्दै बुझ्दैन भन्ने गुनासो सरहरूको पनि छ। त्यसलाई पनि त हेर्नुपर्ने होला नि। पहिला धेरै राम्रा स्टुडेन्ट तयार हुन्थे र त्यसरी आउँथे र यहाँ पढाएको बुझ्थे, सहज हुन्थ्यो। अहिले कमजोर स्टुडेन्ट उत्पादन भए, त्यहाँ निःशुल्क शिक्षाले कमजोर स्टुडेन्ट उत्पादन भए, त्यसले गर्दाखेरि हामी कहाँ आउँदाखेरि विद्यार्थीहरू कमजोर आइदिए, यसको प्रभाव त त्यही निःशुल्क शिक्षाले होला।
हो।
त्यस कारणले गर्दा मैले दुइटै हेर्नुपर्छ। केही सहज हेर्दाखेरि, सरल तरिकाले हेर्दाखेरि भर्ना दर बढेको छ, सर्वसुलभ भएकोले जो कोही पनि भर्ना हुन सक्ने भयो, आर्थिक अभाव भएर त्यहाँ समस्या भएर भर्ना हुनबाट वञ्चित हुनु परेन, त्यो एउटा पाटो राम्रो सकारात्मक पक्ष छ। तर अर्को सँगसँगैको पाटो के छ भने निःशुल्क शिक्षा छ भनेर प्यारेन्ट्सले पनि ख्याल नगरिदिने, अनि शिक्षकहरूले पनि अब निःशुल्क शिक्षा हो सबैले पढिरहेछन् भन्ने एक किसिमले गुणस्तरीयतामा ख्याल नगरिदिने, त्यसले गर्दाखेरि यसमा अलिकति समस्या आएको हो कि त्यसलाई फेरि पुनर्मूल्याङ्कन गर्नुपर्ने हो कि जुन स्थानीय तहबाट ठुलो स्रोत र साधनहरू खर्च भएको छ त्यसलाई अब हामीले फेरि पुनर्विचार गर्नुपर्ने हो कि त्यो पोलिसी लेभलमा बस्ने सरहरूले अथवा साथीहरूले, मेयर उपमेयर जो जो हुनुहुन्छ उहाँहरूले यसलाई फेरि हेर्नुपर्ने जस्तो लाग्छ मलाई सर।
अब शिक्षाको विषयमा एकदमै प्रश्न होइन पारिसक्नुभयो र थोरै अलिकति यो स्थानीय तहबाट यो क्याम्पस उच्च शिक्षात्मक लेभलमा होइन कस्ता खालका सहयोग र भौतिक पूर्वाधार र यो शिक्षा सम्बन्धी +2 सम्म मात्रै त शिवराज नगरपालिकाले एउटा खालको त्यो पहल कदमी लगिसकेको छ र त्योभन्दा माथिल्लो शिक्षामा कस्ता खालका सहयोगहरू भइराखेका छन्, यसको विषयमा थोरै स्पष्ट पारिदिनुहुन्छ है।
हजुर सर। अब सहयोग धेरै किसिमका हुन्छन् सर। एउटा आर्थिक सहयोग रहन्छ, एउटा नैतिक सहयोग रहन्छ होइन, धेरै किसिमका सहयोगहरू छन्। गरौँ भन्यो भने सहयोग गर्ने एरियाहरू होइन, गर्न सक्ने ठाउँहरू धेरै छ। हामी स्रोत र साधनमा त्यति सक्षम छैनौँ।
हजुर।
हामीलाई तालिमको आवश्यक पर्न सक्छ, हामीलाई धेरै आर्थिक सहयोगहरू आवश्यक पर्न सक्छ, पूर्वाधारहरू पनि हामी अझै कमजोर नै छौँ, त्यसमा पनि सहयोग गर्न सक्ने ठाउँहरू छ। तर हामीले एउटा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त क्याम्पस भएकोले स्थानीय तहको बुझाइ अनुसार हामी स्थानीय तहको मातहतमा पर्दैनौँ भन्ने उहाँहरूको बुझाइ छ। त्यति हुँदाहुँदै पनि अन्यत्र हेऱ्यो भने अन्यत्रको अभ्यास हेर्दाखेरि के देखिन्छ भने सर, यो स्थानीय तहले पनि सहयोग गर्न मिल्छ है। जस्तै हामी धेरै रेफरेन्स टाढा जानु पर्दैन, यी नजिकै हामी बुद्धभूमि नगरपालिका नजिकै छ, यतै कृष्णनगर नगरपालिका छ, अझ धेरै नगरपालिकाहरूले क्याम्पसहरूमा सहयोग गरेको पनि छन्। तिनी उदाहरण हामीसँग प्रशस्तै छन्, हामी डेटामा पनि देखाउन सक्छौँ र रिपोर्टहरू पनि ल्याउन सक्छौँ, कुन कुन सहयोग कति कति गरेको कसले भन्ने बारेमा। त्यस कारणले हामीलाई चाहिँ एक त यो सञ्चालन क्याम्पस सञ्चालन गर्नको लागि भौतिक निर्माणमा सहयोग गर्दा पनि ठाउँहरू छ।
हामी कहाँ टोयलेटको समस्या छ, हामी कहाँ फुटबल ग्राउन्डहरूको समस्या छ, खेलकुद संरचनामा पनि हामी सक्षम भएका छैनौँ। विद्यार्थीहरू आइरहेको छन्, गुनासो गर्छन्, सर हामीलाई यस्तो बास्केटबलको समस्या छ भन्नुहुन्छ, बास्केटबल कोर्टहरूको समस्या छ, त्यतापट्टि सहयोग गर्दा भएको हुन्थ्यो। अर्कोतिर हामी कहाँ ट्रान्सपोर्टेसनमा पनि अलिकति समस्या छ, त्यसमा सहयोग गरिदिएको पनि हुन्थ्यो। त्यति मात्रै नभएर हाम्रो क्याम्पसमा जुन विद्यार्थीहरू छ, विभिन्न क्लासहरूको छ, वर्गको आधारमा हेऱ्यो भने जनजातिहरू छ, दलितहरू छ, अपाङ्गहरू छ, मधेसी मुस्लिमहरू छ, उहाँहरूलाई कम्तीमा छात्रवृत्तिको लागि सहयोग गरिदिएको भए उहाँको आर्थिक अवस्था कमजोर भएको कारणले यहाँ शिक्षाबाट वञ्चित हुनु त पर्ने थिएन नि।
हजुर हो,
त्यो बाटो छँदैछ नि, छैन र? त्यस कारण त्यसमा पनि सहयोग गर्न सकिन्थ्यो, सहयोग गर्ने सम्भावना छन्, यहाँ गर्न सकिन्थ्यो।
एकदम।
तर हामी कहाँ के भने नगरपालिका एक कुरो हामी बेरुजु पर्छौँ होइन, बेरुजु घटाउनु पर्छ। नेपालकै यो 735 नगरपालिका के अरे गाउँपालिका स्थानीय निकायहरू छ, तिनीहरूमध्ये यो बेरुजु घटाउनमा यो शिवराज नगरपालिका प्रथम हुनुपर्छ भन्ने एक किसिमको नारा जस्तो बनाइएर पैसा सहयोग गरिएको छैन, आर्थिक सहयोग गरिएको छैन।
हजुर,
त्यस कारणले गर्दा हामी यो स्थानीय स्तरबाट सहयोगको के अरे स्थानीय स्तरको सहयोगबाट हामी टोटल्ली वञ्चित छौँ। नढाँटी भन्दा हामीले विगत केही वर्षदेखि 2-3 वर्षदेखि नै एक रुपियाँ पनि सहयोग ल्याएका छैनौँ। हामी आफ्नो स्रोत जेने तेने धानिरहेका छौँ, विद्यार्थीका गुनासाहरू हेरिरहेका छौँ, प्रदेशतिर अथवा केन्द्रतिर धाइरहेका छौँ। हुन त त्यहाँबाट पनि हुने केही पनि होइन, हाम्रो आत्मनिर्भरतातिर हामी आफै लाग्नुपर्छ भन्ने हामी आफै लागिरहेका छौँ, त्यहाँबाट सहयोग चाहिँ छैन।
नगरपालिकाबाट सहयोगको लागि तपाईँहरूले पहल कदमी अगाडि बढाउनु भयो कि भएन?
धेरै गरियो सर। सुरुमा हामी भौतिक निर्माणको लागि प्रपोजल लिएर गइयो सर, अनि मेयरलाई पनि भेट्यो, उपमेयरलाई पनि भेट्यो, प्रशासकीय अधिकृतलाई पनि भेट्यो। त्यहाँबाट 3-4 महिना हामी कुदेको कुदै गऱ्यौँ, त्यहाँबाट कुनै रेस्पोन्स भएन त्यसबाट के त्यो क्षेत्रबाट।
हजुर।
त्यसपछि हामी ल कार्य सञ्चालन विधि बनाउने, एउटा प्रक्रिया बनाउने, एउटा फर्मेट बनाएर ल्याउनुहोस्, एउटा होइन थेसिस जस्तो बनाएर ल्याउनुहोस्। त्यो लगेपछि हामी 10 लाख 8 लाख सहयोग गर्न सक्छौँ हरेक वर्ष भन्नुभयो। अब त्यो पोलिटिकल च्यानलबाट त्यो आयो, मेयरसँग उपमेयरसँग बसेर छलफल गर्दा त्यो पनि सम्पूर्ण बनाएर लिएर जाँदाखेरि फेरि त्यहाँको प्रशासनिक कार्यबाट भएन, सहयोग भएन। यो त फेरि पनि यो नहुने काम भयो, बेरुजमा परिन्छ, नेताहरूले भनेर हुन्छ, यो त प्रशासनिक क्षेत्रबाट नमिल्ने कुरा हो भन्नुभयो, त्यसबाट पनि भएन। फेरि हामीले अर्को के उहाँहरूलाई के सजेस्ट गऱ्यौँ भने तपाईँले कार्य सञ्चालन पनि दिन नसक्ने, भौतिक निर्माण पनि दिन नसक्ने, त्यसो भए विद्यार्थीहरूको पर्टिकुलर विद्यार्थीहरू जनजाति, दलित, अपाङ्ग, मधेसी होइन, यिनी विद्यार्थीहरू छन् जो आर्थिक रूपबाट गरिब विद्यार्थीहरू छन्, तिनीहरूलाई एउटा स्कलरसिपको व्यवस्था गरिदिनुहोस् न त, छात्रवृत्तिको व्यवस्था गरिदिनुहोस्। त्यहाँबाट हामी विद्यार्थीहरूलाई छात्रवृत्ति अथवा वितरण गर्छौँ, जसले गर्दा तिनीहरूलाई सहज हुन्छ अध्ययन अध्यापन गर्नको लागि, अध्ययन गर्नको लागि माथिल्लो क्लासमा भन्दाखेरि। त्यसबाट हामी त्यसमा अगाडि बढिरहेका छौँ। एउटा आश्वासन आएको छ, तर ठ्याक्कै यति बजेट छुट्याइयो भनेर यो पालि पनि बजेट छुट्याएको मलाई याद छैन सर, मेरो जानकारीमा छैन।
त्यसो भने अब नगरपालिकामा तपाईँको यो क्याम्पसबाट जाने पहल कदमी गर्नुभएको छ र त्यहाँबाट आउने कुनै पनि आएको छैन होइन?
हजुर आएको छैन।
अब यो क्याम्पसमा अहिले टोटल विद्यार्थीहरू कति जति सङ्ख्या छ?
हामी कहाँ विद्यार्थी धेरै छ सर, अहिले 817 जनाको हामीसँग रेकर्ड छ यो वर्ष।
817 जना विद्यार्थीहरू।
हजुर, यहाँ अध्ययनरत छन् यो ब्याचलर र मास्टर गरेर।
हजुर हजुर। अनि यो क्याम्पसमा कुन कुन विषयको अध्ययन गराइराख्नु भएको छ, अलिक त्यसलाई पनि थोरै बताइदिनुहोस्।
हामी व्यवस्थापन समूहतर्फ सर बिबिएस चलाइरहेका छौँ होइन, ब्याचलर अफ बिजनेस स्टडी भन्छ, व्यवस्थापन अध्ययन ब्याचलरमा चलाइरहेका छौँ।
हजुर।
यसका विभिन्न विषयहरू छन्, जस्तै ट्याक्सेसन छ, एकाउन्ट छ, फाइनान्स छ यतापट्टिका स्टुडेन्टको लागि। अर्को शिक्षातर्फ हामीले ब्याचलर र मास्टर शिक्षा दुइटै चलाएका छौँ। अनि शिक्षामा चाहिँ हामीले 4वटा 5वटा मेजर सब्जेक्टहरू राखेर ब्याचलर रनिङ गरिरहेका छौँ। जस्तै हामी कहाँ धेरै यो कपिलवस्तुमै नभएको म्याथमेटिक्स चलाइरहेका छौँ, एउटा रिस्क नै छ कि म्याथमेटिक्स चलाइरहेका छौँ, जुन हाम्रो मधेसी विद्यार्थीहरूको लागि, मधेसी मूलका विद्यार्थीहरू यतापट्टि बढी इन्ट्रेस्ट हुनुभएको हुनाले।
ए
नेपाली छ, त्यसपछि अङ्ग्रेजी छ, त्यसपछि हामी कहाँ हेल्थ पपुलेसन भन्ने हेल्थ छ, पपुलेसन छुट्टै छ, यस्ता विषयहरूमा हामीले चलाइरहेका छौँ।
हजुर,
अनि मास्टरमा चाहिँ हामी अहिले यो साल चाहिँ हामी करिकुलम रनिङ गरिरहेका छौँ। नेपाली र यो हेल्थ अथवा स्वास्थ्य जनसङ्ख्याको हामी समन्वय प्राप्त नजिक नजिक पुगेका छौँ।
हुन्छ, हस् त, धन्यवाद सरलाई धेरै धेरै। स्कुलको विषय र स्वास्थ्यको सम्पूर्ण होइन शिक्षाको विषयमा तपाईहरूले महत्त्वपूर्ण समयका साथ जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ सरलाई।
धन्यवाद, हजुरलाई पनि धन्यवाद। मैले आफ्ना केही सुझाव सल्लाहहरू, आफ्ना समस्याहरू मनबहादुर सर मार्फत, जनगर्जन मिडिया मार्फत आम जनसमुदायहरू, आम नेतृत्वमा बसेका राजनीतिक दलका साथीहरूलाई अथवा स्थानीय सरकारलाई पनि हामीले हाम्रो समस्याहरू के के छन्, हाम्रा आवश्यकताहरू के के छन्, त्यो बारेमा प्रश्न पार्ने मौका दिनुभयो।
हजुर।
हजुरहरूलाई पनि टेक्निकल साथी लगायतका क्यामेराम्यान साथी लगायतका सम्पूर्णलाई मैले पनि विशेष धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद सर।